अब आज मङ्गलबारको दिन कतिजना अब गणेशजीको मन्दिर धाउनुभयो, कतिजना आज शुद्ध खानुभयो खानेकुरा, अब माछा मासु नखाएर है। सो आज मङ्गलबारको दिन खास गरी अब नेपालीहरूले चाहिँ अब हिन्दू धर्मावलम्बीहरूले चाहिँ अब महिनाभरि वर्षभरि अरू कुनै पनि चाडपर्व नमाने पनि धेरै जस्तोले है। सो मङ्गलबारको दिन एक दिन चाहिँ म भेजिटेरियन बस्छु, एक दिन चाहिँ म अब गणेशको मन्दिर जता जता छ, अब सिद्धि विनायक, अब कति धेरै विनायकहरू हुनुहुन्छ है, अनि मन्दिर जान्छु, दर्शन गर्छु, शुद्ध बस्छु भनेर यो चाहिँ एकदमै प्रचलन छ हामी नेपाली माझ। सो तिमीले कहिले त्यसो गरेको छ कि छैन? मङ्गलबारको दिन चाहिँ एक दिन चाहिँ म अब सिद्धिविनायकको मन्दिर दर्शन गर्छु, बिहानै उठेर नुहाइ धुवाइ गरेर है, पुरा कुर्ता सुरुवाल लाएर चिटिक्क राम्री परेर अनि जान्छु, अनि आजको दिन चाहिँ म माछा मासु खाँदिनँ, म एकदम शुद्ध बस्छु, ओम गणेशाय नमः भनेर बस्छु भनेर बसेको छ कि छैन?
मैले एकदमै धेरै नै ट्राई गर्थेँ होइन, पहिला पहिला चाहिँ एकदमै धेरै नै ट्राई गरेँ हो।
अह
कतिचोटि चाहिँ के अरे म सफल पनि भएँ, तर कतिवटा दिनहरूमा चाहिँ कस्तो पनि हुन्थ्यो भन्दाखेरि चाहिँ अब मन्डे केही पनि हुँदैन थियो, तर ट्युसडे चाहिँ पार्टी हुने, कतिजनाको घरमा अब पार्टीको भोज हुन्छ नि, के के भोज, नाना थरीको भोजहरू हुन्थ्यो। अब त्यहाँ गइसकेपछि त्यो सबै कुराहरू बिर्सिन्थ्यो, बट स्टिल हुन्छ नि मनमा चाहिँ जहिले पनि एकदमै शुद्ध विचारमा चाहिँ हुन्छ, मैले जहिले पनि एकदमै शुद्ध मनले चाहिँ मैले जहिले पनि के भगवान् गणेशलाई चाहिँ जहिले पनि मान्थेँ क्या।
गणेशलाई चाहिँ सो शुद्ध मन र आत्माका साथ आजको यो एपिसोड पनि सुरु गरौँ। So guys, today is Tuesday, as always Tech Tuesday is here in your favorite TV show Call Kantipur, only on Kantipur TV HD. So every day 5 to 6 at your service. दुईजना नेपाली नारी आइसकेका छौँ, me Neelam and yes, my beautiful co-host Susta Shrestha with a शुद्ध मन
र आज मैले व्हाइट पनि लगाएको छु फर the purest heart भनेर के।
है।
ओके, एनिवे, सो तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। फेसबुकमा अब के कुराहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। As we have been always telling you each and every day हुन्छ, हर एक दिन आएर हामीले यही नै कुराहरू गरिरहेका छौँ र आज चाहिँ टेक्नोलोजीको बारेमा चाहिँ कुराहरू गरिरहेका छौँ and in short form we have Techno Tuesday today. र अब हामीजनाले एकअर्काको चाहिँ भनौँ न वार्तालापहरूलाई चाहिँ अलिकति साइडमा राखेर, हाम्रो वार्तालापहरू चाहिँ साइडमा राखेर चाहिँ let's start with our content.
वार्तालाप।
र आज चाहिँ अन this डेटबाट नै स्टार्ट गरौँ because जहिले पनि हामी त्यही नै गर्छौँ। ओके, सो आज 2 मार्च भएको कारणले गर्दाखेरि चाहिँ यो दिनमा चाहिँ के के भएको थियो त तपाईँहरू सबैजनालाई जानकारी दिन चाहन्छु। एन्ड के अरे तिमीलाई थाहा छ लाइक कोक चाहिँ तिमीले कहिलेदेखि खान थालेको?
कोकको मेमोरी चाहिँ अलि त्यति क्लियर भएन हौ मलाई। So maybe I think 7, 8 or 5, 6, त्यति नै होला I guess.
7, 8, 7, 8देखि class grade 7, 8।
So class.
Okay, so 7, 8देखि उहाँले चाहिँ कोक खान स्टार्ट गर्नुभएको अरे होइन। ल let's see, we have a caller होइन, उहाँले चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो त? हेलो,
Hello.
Hello,
Hello hello
तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न प्लिज।
हेलो
हजुर, म्युट गर्नुभयो।
सो हाम्रो कलरज्यूको कल काटिसकेको छ है।
ओके, सो तपाईँहरू सबैजनालाई हामी फेरि एकचोटि फेरि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले कल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको टिभीको भल्युम चाहिँ म्युट गरिदिनु होला because एको आउँछ होइन, अनि तपाईँले चाहिँ अब त्यही नै सुनिरहेको हुन्छ, अनि त्यसपछि त्यही कारणले गर्दाखेरि चाहिँ यहाँको स्वर र उताको स्वर चाहिँ ब्यालेन्स भइरहेको हुँदैन कि, अनि त्यही भएर चाहिँ अलिकति डिस्टर्बेन्स आउँछ। सो प्लिज कल गर्दाखेरि चाहिँ म्युट गरिदिनु होला तपाईँको टिभीको भल्युम। ओके, सो यही भन्दै चाहिँ मैले निलमलाई चाहिँ एउटा क्वेसन सोधिरहेको थिएँ र तपाईँहरूलाई पनि एउटा क्वेसन नै सोधिरहेको छौँ हामीले। कोक चाहिँ कहिलेदेखि खानुभयो त तपाईँले? र we are not promoting Coke brand होइन, तर जस्ट अ मेमोरी के कहिले चाहिँ हो भनेर, because we have that content है।
यस,
ओके, र हामीसँग अर्को कलर पनि हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो, नमस्ते, हजुरको शुभ नाम?
हेलो, नमस्ते। मेरो नाम विशेष।
विशेषजी।
विशेषजी
हजुर।
र विशेष गरी चाहिँ आज के गर्दै हुनुहुन्थ्यो त तपाईँ?
टिभी हेर्दा।
यतिकै टिभी हेरिरहनु भएको थियो।
टिभी हेरिराख्नु भएको थियो,
हजुर।
ओके, सो आज ट्युसडे गणेश थान जानुभयो कि भएन त?
गएन।
गएन।
जानु भएन।
सो तपाईँ कहिले ट्युसडेको दिन, खास गरी मङ्गलबारको दिन चाहिँ अब कुनै गणेश स्थान, गणेशको मन्दिर तपाईँले चाहिँ अब दर्शन गर्न जानुभएको छ कि छैन आजसम्म चाहिँ?
गएको छु।
जानु भएको छ है?
हजुर।
अनि त्यो दिन चाहिँ तपाईँ अब शुद्ध बस्नुभएको, शुद्ध इन the sense माछा मासु नखाएर बस्नुभएको छ?
हजुर, बसेको छु।
जे होस्, अब त्यो कुरा पनि एक्सपिरियन्स गर्नुभएको छ विशेषजीले है। सो विशेषजी, तपाईँलाई याद छ तपाईँले चाहिँ for the very first time कहिले चाहिँ कोक पिउनु भएको थियो?
हजुर हजुर। कोक
हजुर, कोको कोला याद छ?
यादै
कति वर्षको हुँदा, कति क्लासमा हुँदा?
फाइभ क्लासमा, 5 6।
5 क्लासतिर। अनि त्यो याद छ तपाईँ कोसँग गएर कोक पिउनु भएको थियो, कसले किनिदिनु भएको थियो, त्यो कुरा पनि याद छ कि छैन तपाईँलाई
हजुर। गाह्रै पऱ्यो, मम्मीहरूसँग खायो कि।
है?
तपाईँ मम्मीहरूले चाहिँ कोल्ड ड्रिङ्क खाने भनेर भन्दाखेरि कोक खान दिनुहुन्थ्यो?
हजुर। दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो।
चितवन गर्मी छ नि,
because हजुर, because most of the पेरेन्ट्सहरू जसले चाहिँ अब आफ्नो छोराछोरीहरूलाई चाहिँ हुन्छ नि, ए यो कोल्ड ड्रिङ्क्सहरू चाहिँ धेरै खानु हुँदैन, घाँटी बिग्रिन्छ, यो बिग्रिन्छ, सुगर एकदमै हाई लेभलमा हुन्छ, अनि पछि यो सुगरले गर्दाखेरि चाहिँ पछि हेल्थ इस्युजहरू आउँछ भनेर चाहिँ कहिले पनि त्यसरी रोक्नु भएन तपाईँलाई?
अब चितवन गर्मी हुन्छ। अब हामी अकेजनली बजारतिर गइन्थ्यो, गएको बेलामा अब त्यो अकेजनली खाना त केही नै इस्यु हुन्थेन।
हजुर।
ओके, तपाईँको मम्मीको नम्बर दिनु होला है, मेरो मम्मीलाई म नम्बर दिन्छु प्लिज भनेर, because धेरै कुराहरूमा मलाई रोक्थ्यो रहेछ कि। अहिले म जहिले पनि जो मान्छेहरूसँग पनि कुराहरू गर्छु होइन, यति मलाई यस्तो गर्न दिन्थ्यो, अँ गर्न दिन्थ्यो यार भनेर भन्छ होइन, and I get pissed off के time and again.
टाइम एन्ड अगेन होइन?
Okay, so विशेषजी, यो तपाईँको फर्स्ट टाइम हो कल कान्तिपुरमा?
हजुर। हो,
Okay, so welcome to our show है।
Thank you.
र विशेषजी तपाईँ के गर्नुहुन्छ त?
विशेष गरी
म के गर्छु, म स्टुडेन्ट।
स्टुडेन्ट,
स्टुडेन्ट हुनुहुन्छ, ब्याचलर्स कुन level?
हजुर। Bachelor third semester.
Third semester, कुन फ्याकल्टी?
Third semester,
BBA.
BBA.
BBA. Okay, so विशेषजी चाहिँ बिबिएको स्टुडेन्ट हुनुहुन्छ। सो विशेषजी, तपाईँ चाहिँ अब हुन्छ नि बिबिए पढिराख्नु भएको छ, अब तपाईँको गोलको कुरा गरौँ, after you complete your bachelors, so तपाईँ चाहिँ कुन चाहिँ अब फिल्डमा चाहिँ काम गर्न चाहनुहुन्छ?
हजुर। अहिलेसम्म त नो एनी स्पेसिफिक गोल
त्यस्तो प्लान गर्नु भएको छैन, after I complete my bachelors in BBA म चाहिँ यो फिल्डमा गएर चाहिँ काम गर्छु भनेर प्लान गर्नुभएको छैन?
अहिलेसम्म चाहिँ गरेको छैन।
गर्नुभएको छैन है। सो तपाईँलाई के लाग्छ, हामीले चाहिँ प्लान गरेर जानुपर्छ जस्तो लाग्दैन
अहिलेसम्म चाहिँ जानु त पर्ने हो, तर केही नै सोचेकै छैन।
है? अहिले जस्ट फोकस चाहिँ स्टडीमा मात्रै छ। तपाईँको अहिलेको मेन प्लान भनेको चाहिँ टु हुन्छ नि pass the bachelors in flying colours होइन है?
हजुर हजुर।
Okay, so best of luck for your future है, राम्रोसँग पढ्नु होला।
Thank you.
र तपाईँको अब थर्ड सेमेस्टर रहेछ, अब एउटा सेमेस्टर बाँकी छ होइन त?
हजुर हजुर हजुर।
Okay, so I mean third semester भनिसकेपछि त अझै सेकेन्ड इयर हो एला, so 2 years अझै बाँकी नै रहेछ उहाँको, 2.5 इयर्स भनौँ न होइन।
या उहाँको सेकेन्ड इयर, अब अझ 2 इयर्स बाँकी छ। So 2.5 years, yeah.
Okay, so अब तपाईँहरू सबैजनाले हामीलाई कल पनि गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. हामीले चाहिँ भनिरहेको थियौँ फेसबुक लाइभ आउँछौँ भनेर, तर maybe technical problems you know, so त्यसले गर्दाखेरि चाहिँ लाइभ आउनु पाइरहेका छैनौँ। बट तपाईँहरूलाई चाहिँ हामी के जानकारी दिन चाहन्छौँ भने चाहिँ जब बन्छ त्यति बेला चाहिँ हामी पक्कै पनि फेसबुकमा लाइभ आउनेछौँ। र अघि हामी चाहिँ कोको कोलाको कुराकानी गरिरहेको थियौँ होइन, किन चाहिँ यो कोकको कुरा निस्क्यो भनेर भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ होइन, किनभने नेपालीहरूलाई चाहिँ अब मोस्ट अफ the cold ड्रिङ्क्सहरू भन्दा चाहिँ हुन्छ नि, अब मोमो खायो के खाने त्योसँग कोल्ड ड्रिङ्क होइन, चाउमिन खायो के खाने त्योसँग, फ्राइड राइस खायो, या त हुन्छ नि चिसो के अरे एकदमै गर्मी छ, गर्मीको मौसममा के पिउने त होइन, चिसो एकदमै चिल्डवाला के पिउने त भन्दाखेरि चाहिँ कोक भन्छौँ।
Yeah, always.
So there are so many good memories about Coke होइन। र यही कोक चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 1894मा चाहिँ होइन, 12 मार्चमा 1894मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ विक्सबर्ग भन्ने चाहिँ एउटा ठाउँ थियो होइन, मिसिसिपीको। सो त्यति बेला चाहिँ होइन त्यो ठाउँमा चाहिँ कोक चाहिँ यो बोतलमा चाहिँ के अरे बेचिएको थियो के, It was हुन्छ नि अब for the first time के candy स्टोरमा त्यो पनि।
Okay. So for the first time है, त्यही पनि अब एउटा बोतलमा चाहिँ योभन्दा अगाडि मेबी बोतलमा चाहिँ बेचेको थिएन होला। सो त्यो फर्स्ट टाइम बोतलमा त्यो बेचिसकेपछि I guess त्यो किन्नेहरूको भिड पनि त्यति थियो होला, किन केही कुरा for the very first time निस्किन्छ भने यत्तिकै पनि हुन्छ नि त्यो मान्छेको अट्र्याक्सन बढ्छ कि। सो त्यही माथि यस्तो एकदमै प्रिय पेय पदार्थ भनौँ न कोक, जसो हाम्रो पनि प्रिय प्रिय रहेको छ। सो फर्स्ट टाइम त्यो बोटलमा आउँदा चाहिँ एकदम फ्यान्सी पनि देखिएको होला। सो त्यो बोटलमा चाहिँ त्यो कालो कालो हुन्छ, अलिअलि मरुन रातो रातो ड्रिङ्क चाहिँ के होला, let's go and try it भनेर एकदमै लामो लाइन लागेको होला है, या चक्लेट कलर भनौँ न,
चक्लेट कलर होला नि, मरुन भनेर म के कस्तो खालके होला त्यो कलर भनेर सोचिरहेको थिएँ।
होइन, लेट्स चाहिँ वाइन रेड भन्न मिल्छ, वाइन रेड।
ओके, त्योभन्दा चाहिँ डार्क हुन्छ, बट स्टिल हुन्छ नि, ल चक्लेट रेड होइन।
सो पक्कै पनि एउटा उनै भएको थियो होला बजकै मार्केटमा, एउटा त्यो क्यान्डी स्टोरमा, मिसिसिपीको त्यो क्यान्डी स्टोरमा चाहिँ कोक चाहिँ बोटलमा आएको छ, guys let's go and have it भनेर चाहिँ सबैजना अब एकदमै लाइनमा बस्नु भएको होला। We hope that, किन भन्दाखेरि नेपालमा पनि केही कुरा यदि नयाँ निस्किन्छ भने नेपालीहरू एकदमै एक्साइटेड भएर गइ नै हाल्छ होइन, सबैजना let's try नयाँ कुरा केही मार्केटमा निस्किएको छ भनेर। सो तिमीले कहिले होइन कहिले त्यसरी अब हुन्छ केही नयाँ कुरा आएको छ अरे मार्केटमा, त्यसको लागि चाहिँ पुरै लाइन बसेर केही कुरा गरेछ?
त्यस्तै लाइन बसेर चाहिँ मैले कहिले पनि के पनि गरेको छैन। दवामाको त्यो लाइन देखेर नै हुन्छ नि एकदमै एकदमै होइन, दवामाको त्यो लाइन अब कताको लाइन चाहिँ नभनौँ होइन, बट स्टिल हुन्छ नि तपाईँहरूलाई पनि याद छ होला, दवामागमा चाहिँ बल्ल बल्ल एउटा फुड स्टोर खोलेको थियो, फुड स्टोर भन्दा पनि रेस्टुरेन्ट खोलेको थियो होइन।
I was coming to that. त्यही भएर तिमीलाई त्यो प्रश्न सोधेँ। एउटा चेन भनौँ न, फुड चेन
अब त्यहाँ चाहिँ पुरा लाइन बसेर मान्छेहरू हप्तै हप्तो के अब हुन्छ नि कति धेरै हप्ताहरू चाहिँ लाइनमा बसेर खाना खान जानु भएको थियो होइन।
है, कति दिनसम्म के?
But that's something really weird in Kathmandu होइन। र ठिकै छ त, हामी सबैजनाले चाहिँ नयाँ चिजहरू चाहिँ एकदमै धेरै नै ट्राई गर्न चाहिँ एकदमै मन लाग्छ हामीलाई, and we do that too. र यस अब कोकको कुराकानी गरि नै हाल्यौँ र let's talk about another thing which was के हो
Yeah. We are now talking about a movie. So we are talking about a movie which was premiered in Los Angeles on today's date, 12th March 2012 मा। So as a 12th March ko din 2012 मा, 2012 ko one of the most successful movie, The Hunger Games, was premiered in Los Angeles. And यो मुभीको कुरा गर्नुपर्दा this movie was directed by Francis Lawrence, starring Jennifer Lawrence अनि त्यसै गरी लियाम हेम्सवर्थ हुनुहुन्थ्यो, दुईजना लिडिङ रोलमा हुनुहुन्थ्यो यो मुभीमा। The Hunger Games premiere in Los Angeles in 12 March 2012 मा। सो यो मुभी चाहिँ वान अफ the हुन्छ नि हाइएस्ट ग्रसिङ अनि one of the most successful movie रहेको थियो 2012 को।
most
I hope कतिजनाले हेर्नु भएको छ होला। Have you?
No. Okay, so with that big no, अहिलेको लागि चाहिँ we are heading towards our date birth.
Birthday.
So बर्थडेजहरू आजको दिनमा चाहिँ को को जन्मिनु भएको थियो त, let's talk about them. र बिचबाट स्टार्ट गरौँ and we have Gaurav Pahari. र गौरव पहाडीलाई चाहिँ तपाईँहरू सबैजनाले चाहिँ अहिले चाहिँ एकदमै राम्रैसँग चिन्नु भइसक्यो होला, किन भन्दाखेरि चाहिँ उहाँको जुन चाहिँ गीत थियो जुनमा चाहिँ उहाँले मोडलिङ गर्नुभएको थियो, एक्टर हुनुहुन्थ्यो उहाँ, साइली भन्ने जुन चाहिँ गीत थियो हेमन्त राणाको, त्यसबाट चाहिँ सबैजनाले चाहिँ गौरव पहाडी भनेर चाहिँ सब अब नचिन्ने मान्छेहरू कोही पनि थिएन होला।
Yes.
Because अब पहिला पहिला चाहिँ उहाँले चाहिँ जुन चाहिँ मुभिजहरूमा चाहिँ एक्टिङ गर्नुभएको थियो, उहाँले चाहिँ फर्स्ट आफ्नो मुभी के अरे करियर चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो भन्दाखेरि चाहिँ मन्जरी भन्ने मुभीबाट चाहिँ उहाँले स्टार्ट गर्नुभएको थियो। अनि त्यसपछि गएर ग्याङ्स्टर ब्लुज गर्नुभयो, त्यसपछि अरू एकदमै धेरै धेरै के अरे मुभिजहरू गर्नुभएको छ नि त नि होइन। सो अहिले चाहिँ अब त्यही ओके ग्याङ्स्टर ब्लुजमा हुनुहुन्न?
हुनु न सायद, I think so, किनभने अलिक कन्फ्युज हुनुभयो भयो त्यो जस्तो
ओके, सो सानो रोलमा थियो जस्तो लागेको थियो मलाई, किनभने okay so I got confuse म, बट के अरे किन भन्दाखेरि मैले ग्याङ्स्टर ब्लुजमा चाहिँ उहाँलाई अलिकति कुनै सिनमा देखाए जस्तो लागेको थियो कि।
I think हुनु न सायद, हुनु न सायद, I think we got confused.
एनिवे सो के अरे र उहाँले चाहिँ अब के अरे अरू एकदमै राम्रो राम्रो मुभिजहरू पनि गर्नुभएको छ, हस्टल पनि गर्नुभएको थियो उहाँले होइन। So there are so many के अरे गुड मुभिज उहाँ चाहिँ एक्टिङ गर्नुभएको थियो। Then के अरे the Saili happened and then it's boom, एकदमै के अरे राम्रोसँग चाहिँ उहाँको करियर अगाडि बढेको छ र अहिले चाहिँ उहाँ साइली मुभीको लागि पनि प्रमोसन्सहरूतिर गइरहनु भएको छ and it's releasing really soon.
Yes, boom. Yes.
र अब अर्को कुराकानी गरौँ श्रेया घोषालको। र श्रेया घोषाल हुनुहुन्छ, उहाँ चाहिँ इन्डियन सिङ्गर हुनुहुन्छ, उहाँले चाहिँ चारवटा नेसनल अवार्ड्स पनि जित्नु भएको छ। सी is some one जसले चाहिँ एकदमै कम उमेरमा चाहिँ एकदमै धेरै नै अवार्ड्सहरू हासिल गर्नुभएको थियो। एन्ड अब कतिवटा गीतहरू छन् हुन्छ नि, एकदमै राम्रो राम्रो गीतहरू छन्, जस्तै के अरे तेरी मेरी मेरी तेरी, that was the एकदमै राम्रो गीत होइन।
औ त्यो त अब
र अब आशिक बनायो भन्ने गीत पनि उहाँले गाउनुभएको थियो। र yes the list goes on होइन and on.
on and on and on.
Okay, so ल let's talk about Christina के अरे क्रिस्टिना ग्रिमे। र उहाँ पनि सिङ्गर हुनुहुन्छ, सङ राइटर हुनुहुन्छ and she is a YouTuber too. र युट्युबबाट चाहिँ उहाँ चाहिँ भनौँ न अझै लाइमलाइटमा आउनुभएको थियो। लाइमलाइटमा आउनु भइसकेपछि चाहिँ उहाँले चाहिँ द भोइसमा उहाँले पार्टिसिपेट पनि गर्नुभएको थियो र यस 2013मा चाहिँ उहाँले आफ्नो एउटा एल्बम निकाल्नु भएको थियो होइन। अनि त्यसपछि चाहिँ yes, everybody knows her.
यस, अनि यो लिस्टमा specially I want talk about Christina ग्रिमीको कुरा गरौँ। तिमीले भने जस्तै द भोइसबाट चाहिँ उहाँ एकदमै हाइपमा आउनुभएको थियो। She was one of the best talent, तर भेरी स्याड, उहाँ चाहिँ एकदमै अल्पायुमै उहाँको मृत्यु भयो।
जित्नु भएन।
एन्ड the reason was उहाँकै कन्सर्टमा एकजना अब फ्यान भनौँ अर हेटर भनौँ ले चाहिँ हुन्छ नि, कन्सर्ट भइरहेको बेला उहाँमाथि चाहिँ गोली चलाइयो and she was dead on the spot. So यस्तो कुराहरू चाहिँ कस्तो स्याड फिल हुन्छ। एउटा ट्यालेन्ट वेस्ट गयो भने चाहिँ पक्कै पनि अति नै ठुलो लस हो for any industry.
यस,
But guys, we are talking about birthday, so अब हाम्रो श्रेया घोषाल अनि हाम्रो साइला दाई गौरव पहाडीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ and everyone who is celebrating their birthday today on 12 March, आजको डेटमा, happy birthday to one and all. So with that birthday wish, we have a caller for now. Hello,
हजुर नमस्ते।
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
म अर्घाखाँचीबाट गोपाल थापा छेत्री बोल्दैछु।
गोपालजी, के छ त तपाईँको हाल खबर?
हजुर, ठिकठाक छ। अनि तपाईँहरूको के छ?
हाम्रो पनि एकदम ठिक छ। सो गोपालजी, अब गर्मी पनि लागिसक्यो है, हल्का हल्का स्टार्ट हुँदैछ बिस्तारै।
हजुर
सो गर्मीमा तपाईँको एकदमै प्रिय पेय पदार्थ चाहिँ के हो, जुन चाहिँ गर्मी मौसममा चाहिँ तपाईँ एकदम धेरैभन्दा धेरै पिउनुहुन्छ पानी बाहेक?
हजुर हजुर। म बढी एकदमै मनपर्ने फ्यान्टा चाहिँ मलाई मनपर्छ।
फ्यान्टा चाहिँ।
फ्यान्टा।
हजुर हजुर
ओके, सो के अरे अब यस्तो कोल्ड ड्रिङ्क्सहरू भन्दा चाहिँ होइन, किनभने हेल्थ वाइज चाहिँ अब कोल्ड ड्रिङ्क्सहरू चाहिँ त्यति साह्रो राम्रो हुँदैन भनेर भन्छन् होइन।
हजुर। हो।
बट के अरे त्यस्तो सुन्दा सुन्दा पनि तपाईँलाई के अरे कोल्ड ड्रिङ्क्सहरूमा चाहिँ के अरे खानु पऱ्यो भने या त हुन्छ नि लिक्विड फर्ममा चाहिँ केही खानु पऱ्यो भने, पिउनु पऱ्यो भने चाहिँ तपाईँ फ्यान्टा नै युज गर्नुहुन्छ?
हो, म फ्यान्टा नै युज गर्छु।
ओके, सो अब गर्मी महिना आउन आँटेको छ होइन, र अब गर्मी महिनामा चाहिँ सबैभन्दा रमाइलो लाग्ने चिज के हो त तपाईँको?
हजुर। रमाइलो जस अब यस्तो हुन्छ, जाडो भएको बेलामा चाहिँ गर्मी एकदम रमाइलो हुन्थ्यो भनेर हामी कल्पना गर्छौँ होइन।
ओके, अनि
अब जाडो सकिन्छ अनि गर्मी लागे पछाडि चाहिँ हामी जाडो भएको भए पनि ठक्क तातो तातो कपडा लगायो, धेरै कपडा लगायो, कि गर्मी त हुने थिएन भन्ने हुन्छ।
हजुर हजुर,
त्यो मान्छेलाई ठ्याक्कै त्यो फिलिङ्स त गर्न मिल्दैन। तर अब अहिले चाहिँ ठिकको टाइम छ होइन, त्यति जाडो पनि छैन, त्यति गर्मी पनि छैन।
अहिले वसन्त ऋतु चलिरहेको बेला चाहिँ हामीलाई एकदमै रमाइलो लागिरहेको छ है।
हो हो हो। हजुर
सो अब तपाईँलाई गोपालजी, तपाईँलाई छ नि, अब तपाईँले फ्यान्टा तपाईँको फेभरेट पेय पदार्थ भन्नुभयो, तपाईँलाई याद छ तपाईँले पहिलोचोटि कहिले चाहिँ अब तपाईँको फेभरेट पेय पदार्थ पिउनु भएको थियो?
हजुर। अँ अँ अँ। फ्यान्टाकै कुरा त मैले ठ्याक्कै याद भएन, तर तपाईँको विषयवस्तु सुरुमा मैले सुन्दै गर्दा जुन कोकको कुरा थियो होइन, कोक चाहिँ म अलिक सानै थिएँ, 7-8 क्लासमा पढ्ने बेलामा चाहिँ
हजुर।
हजुर
हजुरबुवासँग चाहिँ पछि लागेर जान्थेँ कि म बुटवलमा हजुरबुवा पेन्सिल बुझ्न जानुहुन्थ्यो कि, अनि उहाँसँग जाने बेलामा चाहिँ एकदम बुटवलमा बढी गर्मी हुन्थ्यो क्या। अनि त्यो गर्मी भएको बेलामा चाहिँ कोक चाहिँ मेबी त्यही 7-8 क्लासमा पढ्ने बेला चाहिँ फर्स्ट टाइम खाएको थिएँ। तर मलाई चाहिँ हुन्छ नि अब फर्स्ट टाइम त्यो कोक खाँदाखेरि चाहिँ निल्न एकदम गाह्रो भएको थियो कि, निलिसके पछाडि त्यो हुन्छ नि त्यो ग्यास बाहिर आउँछ नि, त्यसले गर्दा चाहिँ मलाई चाहिँ कस्तो क्या त्यो कोक भन्ने कुरा त अब खान नपरोस् भन्थेँ।
हजुर हजुर हजुर,
तर अब पछि चाहिँ अब खाँदै गर्दा त्यो बानी हुँदो रहेछ, त्यति त्यस्तो त हुँदैन। तर अब जसो हुन्छ नि कोक निल्दै गर्दा भन्दा फ्यान्टा खाँदा चाहिँ अलि हुन्छ नि अर्कै मजा चाहिँ हुन्छ क्या। अब कोक भन्दा फ्यान्टा चाहिँ त्यही भएर पनि मलाई चाहिँ फ्यान्टा चाहिँ मनपर्छ।
ओके, कोकसँग रिलेटेड चाहिँ एउटा के अरे कन्ट्रोभर्सी चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ कोकमा चाहिँ हुन्छ नि कोकेन चाहिँ मिसाइएको हुन्छ भनेर चाहिँ भनिन्थ्यो।
अँ
तपाईँलाई यो कुरा चाहिँ कतिको राइट हो कि रङ हो जस्तो लाग्छ?
अँ
किनभने कतिजना मान्छेहरू they are addicted to Coke भनौँ न होइन।
अँ
अब कोक खाइसकेपछि चाहिँ अरू चिज खान नमन लाग्ने होइन, अब अरू अरू ब्रान्डको पनि छ, अब पेप्सी छ, अनि त्यसपछि के अरे अरू अरू अब
हो
कति धेरै धेरै छ कोल्ड ड्रिङ्क्सहरू।
कति धेरै छ नि त होइन कोल्ड ड्रिङ्क्सहरू।
अँ।
सो तर के अरे कोक नै प्रिफर गर्नुपर्ने चाहिँ अब हुन्छ नि, किन चाहिँ यसरी प्रिफर गर्यो भन्दाखेरि चाहिँ यो एउटा कन्ट्रोभर्सी थियो। तपाईँलाई यो कुरा चाहिँ कतिको सत्य हो जस्तो लाग्छ?
अब होला, अब त्यो त हुन्छ नि अब विभिन्न अध्ययनहरू अनुसन्धानले बताएको कुरा पनि सत्य होला। अब त्यो चाहिँ मैले त्यसमा खासै त्यो कुरामा चाहिँ मैले खासै विज्ञता हासिल त गरिनँ, तर अब होला त्यो चाहिँ सत्य नै होला जस्तो लाग्छ।
हजुर।
ए okay, so in your view, तपाईँको भ्यूमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यस यो कन्ट्रोभर्सी चाहिँ राइट हो जस्तो लाग्छ तपाईँलाई?
होला, अब त्यो चाहिँ मलाई किन थाहा नभएपछि मैले त हो नै भन्नु पऱ्यो नि, अब त्यो कन्फ्युज भएर त होइन भन्न पनि मिल्दैन होइन अब।
ओके ओके, सो यसको कुरा यो चाहिँ कतिको सत्य हो चाहिँ हामी अलि एकैछिनमा भन्छौँ है त, तर तपाईँ चाहिँ स्टिक भइराख्नु पर्ने हुन्छ, कल कान्तिपुर हेरिराख्नु है।
हस् हस्।
Okay, thank you so much for calling Gopalji, bye bye.
Thank you. Yes. So
Okay, so गोपालजीले चाहिँ भन्नुभएको छ यो कुरा चाहिँ सत्य पनि हुनसक्छ भनेर, तिमीलाई के लाग्छ, यो कुरा सत्य हो कि त होइन?
पहिला पहिला होइन, धेरै वर्ष पहिला जतिखेर चाहिँ कोको एकदम स्टार्टिङ भइरहेको थियो त्यतिखेर चाहिँ सत्य नै हो। किन भन्दाखेरि त्यतिखेर चाहिँ फर the medicinal purpose त्यतिखेर चाहिँ त्यो बेला चाहिँ जतिखेर सुन न सुन न सुन न सुन न, म भन्दैछु थियो, त्यही भएर होला जस्तो लाग्छ मलाई।
हे कस्तो के एक्सप्लेन गर्न थालेर लास्टमा एक्सप्लेन गर्छु भन्दैछु।
होला कि मलाई थाहा छैन कि एक्ज्याक्टली खास भन्नुभन्दा चाहिँ होला भनेको छु, थाहा छ
ए ओके, ल ओके, होला होला कि कोका कोला। सो अहिलेको लागि
हो कि होइन भन्ने कुरा चाहिँ हाम्रो सुस्तालाई मात्रै थाहा छ। मैले चाहिँ होला भने कता कता पढे जस्तो लागेको थियो कि।
ओके, ल ठिकै छ नि त, यसले यतिको फुस्काइदिइहाल्यो होइन। एनिवे, सो अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। ब्रेकपछि फर्केर आउने नै छ तपाईँको कल्सहरू लिनको लागि र हामीसँग एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टपिक्सहरू छन्, जस्तै भन्दिनँ अहिलेको लागि चाहिँ सरप्राइज होइन, अहिलेको लागि चाहिँ छोटो commercial break.
यो चाहिँ एप्पलको बारेमा, स्याउको बारेमा रहेको छ है। सो त्यही भएर stay tuned to Call Kantipur, we will be right back.
Welcome back again. You are still watching Call Kantipur र तपाईँहरू सबैजनाले हामीलाई अझै पनि कल गर्न सक्नुहुनेछ, किनभने अझै पनि हामीसँग समय छ र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 रहेका छन् हाम्रो Calling numbers.
02 call us.
र म हुँ सुजिता र उहाँ हुनुहुन्छ निलमजी। र अब पक्कै पनि अब कतिवटा कुराहरू हुन्छ नि त लाइफमा होइन, अब सबैजनाले चाहिँ के सोध्छन् भन्दाखेरि चाहिँ बच्चैदेखि म एउटा यस्तो राम्रो काम गर्छु, त्यो कामले गर्दाखेरि चाहिँ मेरो नाम चिन्नुहोस् भनेर चाहिँ अब मान्छेहरूले भनिरहेको हुन्छ, सोचिरहेको हुन्छ होइन। र मैले पनि कति बेला चाहिँ अब हुन्छ नि क्लास 8 9 देखि नै हुन्छ नि, ए अँ म चाहिँ यस्तो यस्तो गर्छु होइन, किनभने एकदमै धेरै धेरै प्रोफेसन्सहरू चाहिँ मैले चेन्ज गरिसकेको थिएँ आफ्नै माइन्डमा होइन। अब यो एउटा चाहिँ Time and again सुनिरहेको हुन्छ।
त्यो स्टोरी हामीले सुनेको छौँ time and again.
म त अब हुन्छ नि त्यस्तो बुद्धिमान पनि थिएन, त्यही पनि हुन्छ नि मेरो बुद्धिले चाहिँ कहाँ कहाँबाट चाहिँ म साइन्टिस्ट बन्छु भनेर चाहिँ सोचिसकेको थियो होइन। सो तर
साइन्टिस्ट नासाको होइन, नासाको।
साइन्टिस्ट बन्छु नासाको भन्दै होइन, तर अब हुन्छ बच्चैदेखि नै अब ए होइन, अब मेरो ड्याडको सरनेम छ, मेरो मम हुनुहुन्छ, मेरो ड्याड हुनुहुन्छ, हुन्छ अब पेरेन्ट्सहरूको नामबाट चाहिँ सबैजनालाई चिनिन्छ, तर म चाहिँ आफ्नै नाम चाहिँ म कमाउँछु, आफ्नै कामले गर्दाखेरि चाहिँ मेरो नाम चिनोस् भनेर चाहिँ मैले सोच्थेँ होइन। तर हुन्छ नि कहिले तिमीले यस्तो सोचेको छौ, तिम्रो नामले गर्दाखेरि, तिम्रो कामले गर्दाखेरि तिम्रो नामै बिग्रेको तिमीले कहिले सोचेको छौ?
मेरो नामले गर्दा मेरो काम चाहिँ बिग्रिने अर
होइन, तिम्रो कामले गर्दाखेरि चाहिँ तिम्रो नाम बिग्रिने कि, not in a sense एकदमै नेगेटिभ वेमा चाहिँ बिग्रिने होइन कि, तर पनि हुन्छ नि कामले गर्दाखेरि चाहिँ तिम्रो नाममा चाहिँ अलिकति हुन्छ नि कि अप एन्ड डाउन भएको।
यस्तो हुन्थ्यो। अब कहिलेकाहीँ कस्तो भन्दा अब मेरो स्पेसली मेरो नामको कुरा गर्नुपर्दा निलम भनिसकेपछि अब धेरैजनाले चाहिँ अब यो नाममा चाहिँ के चाहिँ कन्फ्युजन हुन्थ्यो भन्दाखेरि धेरैजनाले चाहिँ निलिमा निलिमा भन्थ्यो कि मलाई धेरैचोटि होइन। अनि मैले जहिले सच्याउनु पर्थ्यो कि होइन मेरो नाम चाहिँ निलम हो, निलम हो भनेर चाहिँ धेरैचोटि सच्याउनु परेको चाहिँ छ मैले। त्योभन्दा बाहेक खासै अरू त फरक परेको छैन, तर धेरैचोटि मलाई निलिमा भनेर चाहिँ धेरैले बोलाउँछ क्या।
ए ओके, सो अब मानिलिउँ एउटा सिचुएसन रे क्या होइन, त्यो सिचुएसनमा चाहिँ के भयो भन्दाखेरि अब तिमी कान्तिपुरमा काम गर्छौ होइन, अब कान्तिपुरमा काम गर्दाखेरि चाहिँ अब you are a host, you are a VJ होइन, अनि एउटा अवार्ड सोमा चाहिँ तिमीलाई अवार्ड दिनको लागि कि तिम्रो यस्तो राम्रो के अरे होस्टिङले गर्दाखेरि, तिम्रो भिजेइङले गर्दाखेरि चाहिँ तिमीलाई अवार्ड दिनलाई चाहिँ बोलायो अरे होइन, र आजको विजेता हुनुहुन्छ निलम कान्तिपुर भनेर कसैले भन्यो भने तिमी कसरी रियाक्ट गर्छौ?
एक्चुली यो सिचुएसन चाहिँ कस्तो भने खुसी पनि हुने कि दुःखी हुने जस्तो मेरो लागि है। किन भन्दाखेरि फर्स्टमा त म अब कान्तिपुरको विजय भइसकेपछि ल मेरो नामसँग कान्तिपुर जोडिया छ, कान्तिपुरसँग मेरो नाम जोडिया छ, it's a good thing actually.
ए ए wonderful thing.
तर at the end I being an individual मलाई चाहिँ मेरै नाम चाहिँ अब सबैजनाले पूर्ण रूपमा चिनोस् भन्ने चाहिँ चाहन्थेँ।
चिनोस्।
एकछिन चाहिँ अब म होइन जुन चाहिँ होस्ट हुनुहुन्छ उहाँले चाहिँ एकचोटि रियालिटी चेक गर्नुपर्ने बेला हो भनेर चाहिँ म भन्थेँ। किन भन्दाखेरि चाहिँ Nilam Chand all the way from Mahendranagar, the best host for for 2019 भन्नुपर्ने थियो है, तर अब उहाँले मिस्टेक गर्नुभयो। तर एकछिनको लागि चाहिँ अब
होइन, तिमी के गर्थ्यौ कि त्यो अब हुनुपर्ने नगर्नुपर्ने त्यस्तो होइन कि त्यो ठ्याक्कै नाम त्यसरी भन्ने बित्तिकै हुन्छ नि, तिमी कसरी रियाक्ट गर्थ्यौ?
म कसरी रियाक्ट गर्थ्यो होला चाहिँ यार, I don't know अब त्यतिखेर के हुन्थ्यो होला। तर जस्तै अवार्ड दिइसकेपछि जतिखेर ल केही दुई शब्द भन्न चाहनुहुन्छ भने अनि सुन न, फर इक्जाम्पल नभए म जबरजस्ती खोजेर भए पनि म एउटा एकदम इम्पोर्टेन्ट अनाउन्समेन्ट छ है, हाम्रो होस्टज्यूले चाहिँ एकदमै ठुलो मिस्टेक गर्नुभयो, मेरो नाम चाहिँ निलम चन्द हो भने अनाउन्स गर्थ्यो होला।
दुई शब्दै भन्न दिँदैन अरे कि कसैले पनि।
किन भन्दाखेरि पछि सबैजनालाई के थाहा अब यसको चाहिँ अब लास्ट नेम कान्तिपुरै हो कि भनेर होइन। काठमाडौँ आइसकेपछि होइन सबैजना आफ्नो पुरै एकदमै चेन्ज गर्छ, उसले त आफ्नो लास्ट नेमै चेन्ज पो गर्यो कि भन्ने अब उहाँहरूलाई चाहिँ भ्रम हुन सक्थ्यो।
चेन्ज गर्छ, मेकओभर गर्छ,
सो त्यही भएर म चाहिँ करेक्ट चाहिँ गर्थेँ, माइक दिए पनि नदिए पनि खोसेर भए पनि गर्थेँ।
गर्थ्यो। ओके, एकदमै खोज्ने बानी रहेछ। ओके, सो अब हामीले चाहिँ यो कुरा किन गरिरहेको थियौँ भन्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरू सबैजनाले बुझ्नु नै भयो होला किन भनेको यो भन्दाखेरि। ओके, सो हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ होइन, र अब के अरे युएसको अब प्रेसिडेन्ट हुनुहुन्छ डोनाल्ड ट्रम्प, र उहाँले चाहिँ के गर्नुभएको थियो भन्दा एउटा भनौँ न एउटा कन्फरेन्समा चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब टिम के अरे कुक जो चाहिँ अहिलेको सिइओ हुनुहुन्छ एप्पल कम्पनीको होइन, त्यो एप्पल कम्पनीको चाहिँ अब एउटा कन्फरेन्स भएको बेलामा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँको खास गरी फुल नेम चाहिँ रहेको छ टिम क्रुक होइन, कुक क्रुक रे मैले, Sorry.
कुक। Tim Cook.
Okay, so Tim Cook हुनुहुन्छ होइन, र उहाँको फुल नेम चाहिँ टिम कुक हो, तर उहाँले अब हाम्रो प्रेसिडेन्टजीले चाहिँ अब उहाँलाई के भनेर बोलाउनु भयो भन्दाखेरि चाहिँ टिम एप्पल भनेर बोलाउनु भयो होइन। सो that was the अब पार्ट अफ it होइन, अब भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि विथ अब त्यो मिस्टेक त भइसक्यो तर पनि स्टिल हुन्छ नि, उहाँले के भन्नुभयो भने you have अब रियली अब you have put a really big investment in our country होइन, and we are really we appreciated very much भनेर चाहिँ पुरा टिम एप्पल भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि चाहिँ के भयो थाहा छ, यो त भयो होइन, यो सबैजनाले कस्तो मिस्टेक, ए कस्तो मिस्टेक गरेको, यस्तो इन्सिडेन्ट भयो यान त्यान भनेर चाहिँ भन्नुभयो।
एउटा इन्सिडेन्ट भयो।
तर त्यसपछि के भयो थाहा छ, there is a really interesting story behind it.
के भयो?
र त्यसपछि चाहिँ अब ट्विटर अनि त्यसपछि अब सबै सोसियल मिडियाजहरूमा चाहिँ यो कुराहरू फैलियो। त्यो फैलिसकेपछि अब तिमीले भन्यौ नि होइन, म चाहिँ अब सबै चिजहरू चाहिँ म भन्थेँ, म अब यो तिमीले मिस्टेक गरेको म चाहिँ सच्चाइ दिन्थेँ भनेर भन्थ्यौ नि होइन, तिमीले भन्यौ नि होइन। तर टिमले त्यस्तो गर्नु भएन। उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको ट्विटर ह्यान्डल अकाउन्ट थियो होइन, त्यो ह्यान्डल अकाउन्टमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ टिम कुक थियो नि होइन, कुकलाई चाहिँ हटाउनु भएर त्यसमा चाहिँ एप्पलको लोगो राखिदिनु भयो। Isn't that interesting?
Yeah, it is actually interesting. अब उहाँले यस्तो सोच्नुभयो, मिस्टेक त भयो, त्यही माथि कसले मिस्टेक गर्नुभएको छ, the president of US Donald Trump. ल यो मिस्टेकलाई चाहिँ अब हामी चाहिँ पब्लिसिटी स्टन्टमा बदलिदिउँ भनेर चाहिँ उहाँले चाहिँ त्यो मिस्टेकलाई चाहिँ एक्चुली पोजिटिभ वेमा चाहिँ युज गर्नुभयो। सो एक्चुली अब बिजनेस म्यानको माइन्ड भनेको त्यस्तै हो कि हरेक कुराबाट फाइदा कसरी लिने त, ल यो त भयो, तर यसबाट चाहिँ हामी अर्को युटर्न लिएर हामी फाइदा लिन सक्छौँ भन्ने कुरा चाहिँ अब हाम्रो चाहिँ CEO of Apple company Tim कुकले चाहिँ एकदमै 100% प्रुभ गर्नुभएको छ होइन। सो अब हामी चाहिँ सोझा साझा मान्छे त्यही त हो नि, अब मेरो नाम निलम चन्द हो, निलम चन्दै हुनुपर्छ है भनेर अब हामी चाहिँ हुन्छ नि सोध्छौँ।
सोध्छौँ,
तर अब कुनै पनि व्यापारीको दिमागमा जानुहुन्छ भने उहाँले हरेक कुराबाट चाहिँ कसरी चाहिँ फाइदा लिने भन्ने कुरा, this is the perfect example guys.
दिमाग हेर्नुहोस्,
So यदि तपाईँको लाइफमा पनि कहिलेकाहीँ यस्तो इन्सिडेन्ट हुन्छ भने चाहिँ एकछिनको लागि सोच्नुहोस्,
take it in a really positive way.
before reacting हुन्छ नि एब्रप्टली, एकछिन सोच्नुहोस्, ल हुन त यो इन्सिडेन्ट भइसक्यो, यसको चाहिँ फाइदा कसरी लिने। त्यही माथि आजभोलिको सामाजिक सञ्जालको टाइममा वेयर एभ्रिथिङ गोज भाइरल, जुन पनि कुरा गरेर एकदम भाइरल हुन्छ, एकदम फेमस हुन, पपुलर हुन जान्छ है। सो I think त्यसपछि चाहिँ झन् यो इन्सिडेन्टले अझ धेरै हाइप पायो होला।
अझ हाइप पायो। र अर्जुन दाई, हाम्रो के अरे सेकेन्डको जुन चाहिँ पिक वान छ नि है, त्यो देखाइदिनुहोस् न एकचोटि। ओके, सो हामी के अरे त्यो पिक्चर्स हामी अहिले एकछिनमा देखाउँछौँ।
एकछिनमा हेरौँ।
We have call, उहाँसँग कुराकानी गरिहालौँ। Hello,
Hello,
नमस्ते।
Hello,
how are you?
We are good, how are you? हजुरको शुभ नाम?
I'm fine. मेरो नाम सुनिल है। फर्स्ट टाइम कल गरेको, खुसी लागिरहेको
first time welcome to call Kantipur Sunilji.
सुनिलजी।
हजुर,
Okay, so first time call गर्नुभयो, फर्स्ट टाइम कल लागिरहेको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
फिल लकी है।
Okay, you're feeling so lucky today. 12 March 2019 मा you're feeling so lucky.
For the very first time call कान्तिपुरमा call लागेको छ। Even we are so happy, किन भन्दाखेरि चाहिँ हाम्रो रेगुलर कलर्सहरू पनि हुनुहुन्छ, तर हाम्रो फ्यामिलीमा हरेक दिन नयाँ मेम्बर एडअप हुँदा चाहिँ हामी धेरै नै खुसी हुन्छ। सो तपाईँ पनि हाम्रो कल कान्तिपुरको फ्यामिलीमा एडअप हुनुभएको छ। So welcome to Call Kantipur one more time.
हजुर, thank you.
So Sunilji, तपाईँको नाम कसैले एकदमै मिस्टेकली भनौँ न मिस्टेक गर्नु भएको छ बोलाउँदाखेरि कहिले?
हजुर, मिस्टेकली अह छैन।
छैन। सो तपाईँको फुल नेम के हो?
तपाईँको
मेरो नाम सुनिल परियार है।
हजुर,
सुनिल परियार। सो अब तपाईँको जुन चाहिँ सरनेम छ परियार भनेर होइन, परियारमा पनि कहिलेकाहीँ केही मिस्टेक गर्नु भएको छ या त हुन्छ नि जिस्काउने बेलामा तपाईँको साथीहरूले जिस्काउने बेलामा तपाईँले केही निकनेम दिनुहुन्थ्यो?
हजुर, निकनेम होइन, अब फेसबुक नेमले चाहिँ बोलाउँछ प्रायः।
तपाईँको फेसबुक नेम चाहिँ के हो नि?
रियान हो।
Riyan.
Riyan.
Okay, so you are famous as Riyan rather than Sunil Pariyar, होइन?
यस।
हजुर। सो तपाईँको रियान नाम राख्नुको पछाडि केही खास कारण?
छैन, अब यस्तो अब त्यो आर्यनको फ्यान भएर चाहिँ रियान राखेको नेम।
ए
आर्यनको फ्यान को हुनुहुन्छ आर्यनजी चाहिँ?
आर्यन सिग्देलकै हिरो
Okay, Aryan Sigdel, our own Nepali एक्टरको fan हुनुहुन्छ तपाईँ।
ओ Aryan सिग्देलको
सो त्यही भएर उहाँको नामबाट इन्सपायर भएर मन परेर तपाईँको Facebook name is Aryan.
Aryan. Okay, Riyan, Aryan होइन
Riyan.
Okay, sorry, Riyan, आर्यनबाट Riyan.
कि Riyan.
Okay,
Okay, so Sunilji, हजुर अब फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ, तपाईँको बारेमा थोरै जानकारी दिनुहोस् न त, हजुर के गर्नुहुन्छ?
हजुर हजुर, म जब गर्छु नि बजाज सोरुममा हो।
गफ गर्नुहुन्छ?
गफ गर्न बाहेक चाहिँ के के गर्नुहुन्छ जीवनमा?
जब होइन, सरी, जब भनेको
ए जब गर्नु, हामी त गफ सुने कि ल हामी भन्दा नि गफडी मान्छे को आएछ भन्ठानेको कि।
जब भन्नुभयो तपाईँले, त्यही भएर के हाम्रो जागिरलाई च्यालेन्ज दिने को आएछ भन्दै।
होइन, तपाईँहरूको यो हाम्रो यो लाइभ सो चाहिँ साथीहरू सबैले हेरिरहेको छ कि सोरुममा अहिले।
ए ओके,
हजुर
अनि साथीहरूको रियाक्ट चाहिँ यहाँ यस्तो कमेडी छ होइन।
हजुर हजुर। सो सुनिलजी, तपाईँ जब गर्नुहुन्छ भन्नुभयो, कुन चाहिँ फिल्डमा जब गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, म यो बाइक सेक्टरमा हो, बजाज सोरुममा गर्छु कि।
हजुर, ओके,
ओ बजाज सोरुममा हामी आयो भने डिस्काउन्ट दिँदै दिँदैन।
डिस्काउन्ट भइहाल्छ नि अलिअलि।
ओके, सो सुनिलजी, अब तपाईँको साथीहरू सबैजनाले हेरिरहनु भएको रहेछ र कतिजनाको नाम लिन चाहनुहुन्छ, तपाईँले नाम लिन सक्नुहुनेछ।
भइहाल्छ।
मेरो एकदम जिग्री दोस्त है विजय श्रेष्ठ, अनि अरू दुई तिनजना छ भारबुढाहरू, उनीहरूको नाम नलिउँ होला।
ओके, भारा बुढा र को भन्नुभयो?
Okay,
विजय।
विजय श्रेष्ठ।
Vijay Shrestha,
okay, so Vijay Shrestha र भारा बुढाहरू सबैजनाले चाहिँ हेरिरहनु भएको छ। So thank you very much Sunilji for calling है।
हजुर।
अर्को लाइनमा अर्को कलर पनि हुनुहुन्छ, सो उहाँसँग कुराकानी गर्छौँ हामी है।
and keep on calling. Thank you so much. Bye bye.
And thank you so much for calling.
Okay,
Okay, so Sunilji हुनुहुन्छ र उहाँ चाहिँ जबमा हुँदाहुँदै हामीलाई कल गर्नुभएको थियो र यसै गरी नै हामीसँग अर्को नेक्स्ट कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
hello,
hello,
नमस्ते।
नमस्ते दिदी, नमस्ते।
हजुर, हजुरको शुभ नाम?
नमस्ते।
मेरो नाम दिनेश तामाङ, राजगढ सुन्दरपुर झापाबाट दिदी।
ओके, दिनेशजी झापाबाट।
दिनेशजी झापाबाट।
हजुर हजुर
सो दिनेशजी, तपाईँको यो पहिलो पटक हो?
हजुर, फर्स्टचोटि हो यो कान्तिपुर फर्स्टचोटि।
वाह, आज त सबैजना फर्स्ट टाइमर्सहरू हुनुहुँदो रहेछ नि त। सो दिपकजी,
हेलो दिपकजी।
हजुर, फर्स्टचोटि हो मेरो कान्तिपुर यो।
हजुर, सो दिपकजी तपाईँलाई स्वागत छ कल कान्तिपुर।
दिपक होइन, दिनेश, दिनेश।
दिनेश, सो दिनेशजी,
दिनेश, सो सरी दिनेशजी, स्वागत छ तपाईँलाई कल कान्तिपुरमा।
हजुर।
पहिलो पटक तपाईँको फोन लागेको छ है। सो दिनेशजीको ओके is gone.
ला अलिकति नेटवर्क प्रब्लमले गर्दाखेरि चाहिँ
अलिक झापाबाट अलिक टाढाबाट भएर अलिक नेटवर्क प्रब्लम भयो होला है।
यस
अनि के थाहा नि, होइन,
यस्तो यस्तो लजिकहरू मेरो मात्रै थियो कि मेरो लजिक यसले चोरेर चोरेर हैरान गर्छ भने।
अनि यस्तो के थाहा नि, अब झापाको अहिले अब वेदर कस्तो भइरहेछ, अब बादल लागिरहेछ, पानी पर्ने बेला भएर केही पनि हुनसक्छ नि त होइन।
ओ
अनि हाम्रो एनटिसीको अर एनसेलको टावरमा गडबडी हुनसक्छ, के पनि हुनसक्छ, you never know.
सही हो, निलमले जे भनेको छ त्यो एकदमै
मान्छौ त बालिकै, तिमी मैले भनेको कुरा मान्छौ?
एकदमै अब मान्नु त नहुने थियो होइन, तर पनि बाध्यता, जीवनमा बाध्यता भन्ने धेरै नै
तिमी मेरो जीवनमा साथी भएर आयो, त्यही बाध्यता छ, मैले मान्नै पर्छ होइन।
हो। ओके, सो अघि हामीले यही पिक्चर देखाउने भनेर भनिरहेका थियौँ होइन। We were talking about Tim Cook and Donald Trump होइन, र अफकोर्स पहिला चाहिँ थियो उहाँको नाम टिम के अरे कुक भनेर चाहिँ थियो पहिलाको चाहिँ ह्यान्डलिङ अकाउन्टमा चाहिँ त्यो नाम थियो। अनि when the incident happened होइन, त्यसको के अरे 2-3 दिनमा नै उहाँहरूले चाहिँ चेन्ज गरेर त्यसरी टिम एप्पल भनेर चाहिँ उहाँले लेख्नु भएको थियो। तर अब तल त अब ह्यान्डलिङ अकाउन्टको त्यो रियल त ऊ त चाहि नै हाल्यो होइन।
सो टिम कुक नै छ।
सो this is it. र यस्तो यस्तो इन्सिडेन्ट्सहरू पनि हुन्छ र ठुलो ठुलो देशहरूमा यस्तो सानो सानो कुराहरू चाहिँ भइ नै रहेको हुन्छ, तर पनि यस्तो सानो सानो कुराहरूमा हामीले कहिले पनि नेगेटिभली लिनु हुँदैन। We have to be positive in any situation भन्ने कुरा चाहिँ हामीले यसबाट सिक्न सक्छौँ, होइन त?
Yes, being a human being, we make mistakes. ठुल्ठुलो देशको ठुल्ठुलो मान्छे, राष्ट्रपति जस्तो मान्छेले त मिस्टेक गर्नुहुन्छ भनेपछि अब हामी त अब गर्ने नै भयो होइन, time and again. So guys, तर बिजनेसम्यानको दिमागले सोच्नुहोस् है जहिले पनि, try to think any situation हुन्छ नि on from the perspective or a businessman, just like the CEO of Apple, Tim Cook.
ल, Okay, so यही भन्दै अहिलेको लागि चाहिँ छोटो commercial break.
And welcome back guys, this is your favorite TV show called Kantipur. अनि हामी every day आउने गर्छौँ only on Kantipur TV HD with different themes every day for your entertainment and information. So आजको लागि चाहिँ हामी दुईजना आइरहेका छौँ on the day of Techno Tuesday. So आज हामी were talking about अब Techno Tuesday भयो भने तपाईँहरूले सोचिराख्नु भएको छ होला अब टेक्निकल कुरा मात्रै, अब हुन टेक्निकल ग्याजेट्सहरूको बारेमा कुरा हुन्छ होला, बट गाइस वर हुन्छ नि हामी त्यसको बारेमा पनि कुरा नै गर्छौँ, तर कहिलेकाहीँ चाहिँ टेक वर्ल्ड रिलेटेड चाहिँ न्युजहरू चाहिँ हामी तपाईँहरूसँग सेयर गर्छौँ। सो अघि भर्खरै मात्रै सुस्ताले सेयर गर्यो regarding the Apple company. So Apple company अनि सिइओको बारेमा चाहिँ एउटा इन्सिडेन्ट भएको थियो। सो के चाहिँ थियो भन्ने सबै इन्फर्मेसन त हाम्रो सुस्ताले सेयर गरिसक्नुभयो। सो वान मोर टाइम युएसमा फेरि अर्को एउटा इन्सिडेन्ट भएको छ है, एउटा मिस्टेक भएको छ। अब युएस अब एकदमै अब चनाको एकदमै स्मार्ट हुन्छ नि, वर्ल्ड वाइडमा एकदम नम्बर 1 कन्ट्री भन्ने मानिन्छ, तर यस बिङ ह्युमन बिङ उहाँहरूले पनि टाइम एन्ड अगेन मिस्टेक गरिराख्नुहुन्छ। So here we're talking about the US Army. So US Army को भित्र चाहिँ एउटा मिस्टेक चाहिँ एउटा एकदमै ठुलो मिस्टेक के हुन गयो भन्दाखेरि चाहिँ US आर्मीले चाहिँ एक्सिडेन्टली उहाँहरूले चाहिँ 4200 इमिग्रेन्ट रिक्रुटहरूको इन्फर्मेसन चाहिँ लिक गर्नुभएको रहेछ। अनि त्यो लिकिङको इन्सिडेन्ट चाहिँ कहिले भयो भन्दाखेरि चाहिँ एक्चुअली युएस आर्मी डिपार्टमेन्टको साइडबाट चाहिँ एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, तिन तिनचोटि चाहिँ त्यो मिस्टेक हुन गयो। अब तिन तिनचोटि भयो त्यसलाई मिस्टेक पनि भन्ने किन भन्ने क्वेसन आउन सक्छ है। सो अब त्यो मिस्टेक चाहिँ को दौरान चाहिँ कहिलेदेखि कहिलेसम्म रह्यो भन्दाखेरि चाहिँ जुलाई 2017देखि जनवरी 2018को बिचमा, सो यो वर्षको बिचमा चाहिँ तिनचोटि चाहिँ युएस आर्मी डिपार्टमेन्टको साइडबाट चाहिँ 4200 इमिग्रेन्ट्स रिक्रुटहरूको इन्फर्मेसन्सहरू चाहिँ लिक भयो। अहिले जुन चाहिँ एकदमै ठुलो चाहिँ मिस्टेक हो खास गरी चाहिँ, किन भन्दाखेरि चाहिँ कुनै पनि अब भनौँ न एउटा गभर्मेन्ट अफिसियलको इन्फर्मेसन लिक हुनु भनेको ठुलो कुरा हो, त्यही माथि युएस जस्तो कन्ट्रीमा। सो त्यो भइसकेपछि जुन चाहिँ इमिग्रेन्ट रिक्रुटहरू हुनुहुन्थ्यो नि उहाँहरूलाई चाहिँ के चाहिँ डर भयो भन्दाखेरि चाहिँ सबै इन्फर्मेसन लिक भइसकेपछि यो इमिग्रेन्ट चाहिँ कुन बेला देशबाट आएको, कस्तो ब्याकग्राउन्डबाट आएको भनेर थाहा पाइसकेपछि उहाँहरूले चाहिँ मेबी अब त्यसपछि चाहिँ अब त्यो आर्मीबाट हटाइसकेपछि आफ्नो घर, आफ्नो चाहिँ जुन चाहिँ अब देशबाट आउनुभएको छ त्यो देश फर्किनु पर्ने अवस्था भयो भने चाहिँ मेबी उहाँहरूलाई चाहिँ पनिसमेन्टहरू पाउन सक्छ, धेरै गाह्रो हुनसक्छ लाइफ भनेर त्यो हुन्छ नि इमिग्रेन्ट रिक्रुटहरूले चाहिँ आफ्नो चाहिँ अब दुःख व्यक्त गर्नुभएको थियो यो इन्सिडेन्टपछि चाहिँ।
कस्तो खालको ब्याकग्राउन्ड उनीहरूको?
तर एउटा spokesperson from the side of US army department उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि we acknowledge severity of disclosure, swift actions were taken. So उहाँहरूले चाहिँ अब एकदमै अपोलोजाइज पनि गर्नुभएको छ, यो भनेको एकदमै ठुलो मिस्टेक हो, तर यो प्रति अब जे पनि अब हामीले चाहिँ अब कार्यहरू गर्नुपर्नेछ, एक्सन्सहरू लिनुपर्ने, त्यो छिटोभन्दा छिटो चाहिँ हुनेछ भनेर चाहिँ युएस आर्मी डिपार्टमेन्ट स्पोक्स पर्सनले चाहिँ भन्नुभएको छ। एन्ड यो सबै कुरा चाहिँ it is according to the Washington Post, जुन America's one of the biggest newspaper रहेको छ। यो सबै खुलासा चाहिँ त्यो न्युज पेपरको थ्रु चाहिँ भएको थियो। सो I think यो एकदमै ठुलो मिस्टेक हो, किन भन्दाखेरि ल ठिक छ एकचोटि भयो रे होइन, कहिलेकाहीँ टेक्निकल प्रब्लम पनि हुन्छ, कहिले ह्युमन प्रब्लम पनि हुनसक्छ, तर एकचोटि होइन, दुईचोटि होइन, तिन तिनचोटि चाहिँ यदि यस्तो ठुलो mistake regarding the information of individual, त्यही माथि if he or she is a government official भनिसकेपछि मलाई चाहिँ अलिक त्यहाँ चाहिँ के घोटाला हो कि जस्तो लागिरहेछ।
होइन, अब यस्तो पनि हो नि त, अब आर्मी भनिसकेपछि चाहिँ कस्तो भन्दाखेरि इट्स अब वर्ल्ड टाइपको के, किनभने अब कन्ट्रीमा चाहिँ अब केही वारहरू भयो भने या त हुन्छ नि अब कोही मान्छेहरू चाहिँ जबरजस्ती घुस्न के अरे घुस्छन् भने चाहिँ अब उहाँहरूले चाहिँ प्रोटेक्ट गर्ने हो नि त। तर त्यही के अरे प्रोटेक्ट गर्ने मान्छेहरूले नै अब यस्तो मिस्टेक गरिसकेपछि यस अफकोर्स के अरे it's a के अरे बिग बिग मिस्टेक होइन, र एकदमै ठुलो बिग डिल पनि रहेको थियो। र अब यसमा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि चाहिँ अब इमिग्रेन्ट्सहरूको कुराहरू गर्नु पर्दाखेरि चाहिँ इफ उनीहरूको चाहिँ त्यो जुन चाहिँ पर्सनल इन्फर्मेसनहरू जुन चाहिँ बाहिर आयो होइन, त्यो पर्सनल इन्फर्मेसन्सहरू बाहिर आइसकेपछि चाहिँ अफकोर्स बाहिरको मान्छेहरू जो चाहिँ अब के युएसबाट बाहिर हुनुहुन्छ, जो चाहिँ अब आफ्नो एनिमी पनि हुनसक्छ, एनिमी कन्ट्रिजहरू हुनसक्छ, उनीहरूले चाहिँ यसको चाहिँ एकदमै ठुलो फाइदाहरू उठाउन सक्छ जस्तो लाग्छ क्या।
पक्कै पनि।
Okay, so with that news है, अहिलेको लागि चाहिँ अब जाने बेला पनि भइसकेको छ र तपाईँहरू सबैजनाले चाहिँ अब आजको एपिसोड के कस्तो गरेर चाहिँ रमाइलो लिनुभयो त्यसको बारेमा चाहिँ थाहा छैन, तपाईँले हामीलाई कमेन्ट गर्नु सक्नुहुनेछ।
यस।
र अब फेसबुकमा हामी लाइभ आएनौँ आज, तर नो वरिज, भोलि पक्कै पनि हामी लाइभ आउने नै छौँ र भोलि 5 बजीदेखि 6 बजीसम्म तपाईँहरूको साथ लिनको लागि चाहिँ हामी पक्कै पनि आउँछौँ। र अघिको एउटा क्वेसन थियो, ए वाज हुन्छ नि cocaine there in Coca Cola भनेर चाहिँ थियो होइन त्यो क्वेसन। यस, 1903मा मात्रै हुन्छ नि कोकेन चाहिँ रिमुभ गरिएको थियो कोको कोलाबाट। र कोको कोला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ it was actually marketed as not like हुन्छ सफ्ट ड्रिङ्क यान त्यान भनेर चाहिँ होइन कि निलमले भनेको जस्तै it was a cure हुन्छ नि, अब के अरे यस के अरे मेडिकल पर्पजको लागि चाहिँ यो चाहिँ कुनै एउटा भनौँ सेक्सुअली चाहिँ अब के अरे लिलिबो अब जुन चाहिँ थियो होइन, सो त्यसको लागि चाहिँ क्योर होस् भनेर चाहिँ खास गरी कोको कोला बनाएको थियो।
Medicinal purpose libido.
तर पछि चाहिँ अब कोकेन हटाइसकेपछि of course it was known as for the soft drink. Okay, so यो चाहिँ रहेको थियो विकिपिडियाबाट एन्ड सोर्स चाहिँ रहेको छ बजफिड होइन। र अब यस्तै खालको सोर्सहरू तपाईँहरूलाई केही थाहा छ, एकदम इन्ट्रेस्टिङ कुराहरू जुन चाहिँ हामीले डेली लाइफमा युज गरिरहेका छौँ र त्यसको बारेमा चाहिँ कतिजना मान्छेहरूलाई चाहिँ अब कन्ट्रोभर्सिजहरू थाहा छ या त हुन्छ नि ए यो चाहिँ राइट हो, यो चाहिँ रङ हो भन्ने कुराहरू तपाईँलाई थाहा छ भने तपाईँले हामीलाई त्यसको लिङ्कहरू पठाउन सक्नुहुनेछ and we can talk about it, okay, in our shows. Okay, so यही भन्दै तिमीलाई के भन्नु छ लास्टमा?
मलाई भन्नु छ, I love you.
भन नि त। Okay, भन न आएर के त्यसपछि। Anyway, so
I love you too भन न, कस्तो सिम्पल छ।
I love you too.
So guys, with lots and lots of love to all our wonderful viewers, this is time to say goodbye. We will see you tomorrow one more time. Mwah.
Bye.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.